नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Kendrabindu TV हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अतिथि र यहाँले जसरी मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हामी अहिले 12 इक्यान एजुकेसन फेयरको प्रेस मिटमा रहेका छौँ र आजको कुराकानी भनेको चाहिँ अस्तिको धेरै दिन होइन, अलिक दिन अगाडि नै यहाँहरूले एउटा भिडियो हेर्नुभएको थियो होला, रिपोर्ट हेर्नुभएको थियो होला। वैदेशिक शिक्षा वैदेशिक एजेन्सीहरू, फ्रेन्चाइज एजेन्सीहरू चाहिँ नेपालमा आयो भने के कस्तो राम्रो नराम्रो असर पर्छ भनेर हामीले एउटा रिपोर्ट बनाएका थियौँ र त्यसै विषयमा आज अलि डिटेलमा कुराकानी गर्न मसँग इक्यानको प्रेसिडेन्ट विष्णुहरी पान्डे सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र साथसाथै इक्यान मेलाको बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। विष्णु सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हस्, धन्यवाद।
अब सुरुमा त इक्यान मेलाकै कुराकानी गरौँ होइन, के हो त यो 12 इक्यान एजुकेसन फेयर, किन गरिराख्नु भएको छ यहाँहरूले?
सबभन्दा पहिला त नेपाल शैक्षिक परामर्श सङ्घले हरेक वर्ष चाहिँ यसपालि पनि हामी काठमाडौँको भृकुटी मण्डपमा 12औं संस्करण इक्यानको 12औं मेला हामी गर्दैछौँ। पहिलो मेला हामीले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गरेका थियौँ। यो मेला चाहिँ नेपालमा शिक्षासित सम्बन्धित मेला गर्ने यो इक्यान पहिलो एउटा संस्था हो र हामीले गरिसकेपछि अरू यस्ता खालका एडुकेसनसित रिलेटेड सङ्घ संस्थाहरूले पनि यस्ता मेलाहरू आयोजना गर्ने गरेका छन्। इक्यान आफैमा विदेशमा अध्ययन जाने विद्यार्थीहरूका निम्ति चाहिँ यो एउटा परामर्शदात्रीहरूको संस्था हो र यो छाता सङ्गठन अन्तर्गत 402वटा चाहिँ कम्पनीहरू यसमा छन् र यो मेलाको मुख्य उद्देश्य भनेको विद्यार्थी र अभिभावकहरूले आएर परामर्श लिने, कन्सल्टेन्सीहरूबाट परामर्श लिने, विदेशका कलेज युनिभर्सिटीहरूबाट परामर्श लिने, ती देशका चाहिँ भिजा पोलिसिजहरूको बारेमा जान्ने, त्यो देशमा अध्ययन गर्दाखेरि त्यसका फाइदाहरू के के छन्, त्यहाँ गएर पढ्नको लागि लाग्ने लागतहरू के छ, त्यहाँको एडुकेसन सिस्टम के छ, इन्भाइरोमेन्ट के छ र फर्केर आइसकेपछि त्यस्ता सब्जेक्टहरू पढेर आइसकेपछि नेपालमा के कस्ता खालका चाहिँ ठाउँहरूमा आफूलाई प्रयोग गर्न सकिन्छ, उपभोग गर्न सकिन्छ र उपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यस अर्थमा एउटै अम्ब्रेला मुनि आएर बसेका यी सङ्घ संस्थाहरू भएको कारणले गर्दाखेरि एउटा कम्पेरेटिभ एनालाइसिस पनि गर्न सक्ने र विद्यार्थीले आफू चाहेको देशमा जाने कुरा र पढ्ने कुराको बारेमा चाहिँ एउटा परामर्श लिन सक्छ भने अभिभावकहरूले चाहिँ त्यसमा लाग्ने लागतको बारेमा, ती देशका इन्भाइरोमेन्टका बारेमा र आफ्नो सन्ततिले कसरी कस्तो ठाउँमा गएर के गरिरहेछ भन्ने कुराको एउटा बुझ्ने अवसर भएको कारणले गर्दाखेरि हरेक वर्ष नेपाल शैक्षिक परामर्श सङ्घले यस्ता खालका मेलाहरू आयोजना गर्छ।
अब जस्तो इक्यान मेलामा होइन, जस्तो इक्यानको कतिजना चाहिँ मेम्बरहरूको चाहिँ स्टलहरू रहनेछ, के कति कसो गरी चाहिँ यहाँहरूले चाहिँ मेला चाहिँ गर्ने सोचिरहनु भएको?
100भन्दा बढी नेपालका परामर्शदात्रीहरू, विदेशमा रहेका कलेज युनिभर्सिटिजहरू, ती देशमा रहेका कूटनीतिक नियोगका निकायहरूले चाहिँ अब परामर्श दिने कामहरू चाहिँ 3, 4, 5, 6 श्रावणको 4 दिनको समयभित्र चाहिँ यी कामहरू गर्नुहुनेछ भने हामी अन्तिम चरणमा पुगेका छौँ। हिजोभन्दा आज अझ परिष्कृत ढङ्गले इक्यान अगाडि बढिरहेको छ र विद्यार्थी र अभिभावकहरूलाई यसरी हामी आफ्ना कार्यहरू सम्पादन गर्न गइरहेका छौँ भनेर आजको जुन एउटा प्रेस मिट पनि, दोस्रो चरणको प्रेस मिट पनि आज हामीले सम्पन्न गऱ्यौँ।
अब त्यहाँ रहेको स्टलमा राख्नुभएको जुन काउन्सिलरहरू हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ के के गर्न पाउनुहुनेछ, त्यहाँ स्टुडेन्ट्सहरूलाई के कसरी काउन्सिल गर्न पाउनुहुनेछ र उहाँहरूले के के गर्नु चाहिँ हुँदैन, त्यो अलिकति भन्नु, जसले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू जसले हेरिराख्नु भएको छ होइन, उहाँहरू पनि सतर्क हुनुहोस् त्यो कुरामा।
सबभन्दा पहिला चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ जुन बेला शिक्षा मन्त्रालयले यसलाई नियमन नगरिरहँदाखेरि पनि, स्वीकृति नदिइरहँदाखेरि पनि अथवा यसलाई हेर्ने कुनै पनि राज्यको निकाय नहुँदाखेरि पनि यो बिजनेसलाई इथिकल बिजनेस बनाउनुपर्छ, एउटा कोड अफ कन्डक्टमा आधारित एउटा समाजमा सोसाइटीप्रति एउटा लायबल, एउटा एकाउन्टेबल बिजनेस बनाउनुपर्छ भन्ने हिसाबले हामीले आफ्ना गतिविधिहरूलाई अगाडि बढायौँ र इक्यानले आफ्नै कोड अफ कन्डक्टहरू बनाएर आफूलाई मोर डिसिप्लिन वेमा एउटा चाहिँ इथिकल बिजनेस भ्यालुका साथ अगाडि काम गर्नुपर्छ भनेर हामी लग्यौँ। त्यसै गरिकन यो त काम गर्ने व्यवसायको दौरानमा भयो भने त्यो 4 दिनको मेलामा पनि हामीले एउटा चाहिँ कोड अफ कन्डक्टहरू बनाएका छौँ। त्यहाँ के गर्न हुने र के गर्न नहुने, कुनै पनि विद्यार्थी अभिभावकहरूलाई कुनै पनि कन्सल्टेन्ट्सहरूले प्रलोभनमा पार्ने, यो हामी फ्री गरिदिन्छौँ, यो गरिदिन्छौँ, हामी यो सुविधा दिन्छौँ, त्यो सुविधा दिन्छौँ भन्ने कुराहरू होइन। इक्यानको कमन कोड अफ कन्डक्टहरूलाई इम्प्लिमेन्ट गर्नुपर्नेछ र परामर्श लिइसकेपछि जुन देशमा जाने हो, जे जति खर्च लाग्ने हो, जे जे इन्फर्मेसन्स त्यहाँका भिजा प्रोसिड्युरहरू के छन्, चेन्जेसहरू के के भए, त्यहाँको एडुकेसन सिस्टम के छ, त्यो पढिसकेपछि नेपालमा त्यसको कति बेनिफिट छ, यी सबै कुराको बारेमा हाम्रा परामर्शदात्रीहरू संस्थाहरूबाट चाहिँ परामर्शदाताहरूले दिएको इन्फर्मेसन्सलाई तपाईँहरू आफूले पनि भेरिफाई गर्नुहोस्, विद्यार्थी र अभिभावकले पनि भेरिफाई गर्नुहोस्। कथम कदाचित कहिलेकाहीँ टेक्निकली केही तलमाथि भएको खण्डमा पनि ती कुराहरूलाई आफूले राम्रोसित चाहिँ रिसर्च गरेर गएको खण्डमा विद्यार्थीले लगानी गरेको जुन 4-4 वर्षको समय छ र अभिभावकले लगानी गरेको आर्थिक हिसाबले ठुलो एउटा धनराशि छ, त्यसको समुचित अथवा त्यसको चाहिँ सदुपयोग होस्। र जहिले पनि हामी भन्छौँ please don't waste your time and money, समय र पैसाको बर्बादी नहुनका निम्ति पनि हाम्रा परामर्शदात्रीहरूले दिएका इन्फर्मेसनहरू हामी के एस्योर गर्छौँ भने हाम्रा मेम्बरहरू ट्रेन छन्, विभिन्न देशबाट प्राप्त हुने तालिमहरू तिनीहरूले लिएका छन्, शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त छन्, शिक्षा मन्त्रालय सिटिभिटी मार्फत टिआइटिआईबाट दिएका ट्रेनिङहरूलाई उनीहरूले अक्षरशः इम्प्लिमेन्ट गरेका छन्। तथम कदाचित केही कता तलमाथि भएको खण्डमा पनि अभिभावक र विद्यार्थीले यी कुराहरूलाई चनाखोपूर्वक हेरेर अझै यसमा बढी कन्सियसली अलिकति वाइजली सोचेर अगाडि बढेको खण्डमा चाहिँ विद्यार्थी र अभिभावकले आफूले सोचेको आफूले इच्छाएको कुराहरू प्राप्त हुन सक्छ। त्यही भएर यी कुराहरूमा बढी कन्सियस हुनु चाहिँ म विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु।
अब जस्तो अघि मैले भने जस्तै होइन, हामीले वैदेशिक परामर्शको फ्रेन्चाइज जुन नेपालमा आउने कुरा भइरहेछ त्यसको पनि अघि मैले इन्ट्रोडक्सनमा कुरा गरेको थिएँ र एफडिआईको कुराहरू चाहिँ अब हामी गर्न गइरहेका छौँ होइन। अस्ति पनि अलिकति कुराकानी भएको थियो र म त्यसैबाट जोड्न चाहन्छु होइन, के कस्तो चाहिँ नेपाली कन्सल्टेन्सीहरूलाई चाहिँ के पार्छ, के असर पार्छ त त्यसले?
सबभन्दा पहिला चाहिँ यो 2063-64 सालतिर पनि एफडिआईका नाममा अथवा फ्रेन्चाइजका नाममा विभिन्न बहानामा चाहिँ विदेशी कम्पनीहरू नेपालमा आउने कुराहरू भएको थियो र पछिल्लो अहिले आएर फेरि पुनः त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ हामीले ती कम्पनीहरूलाई चाहिँ लखेट्यौँ, बाध्य भयौँ हामी लखेटिन, किनभने कन्सल्टेन्सी जस्तो एउटा थोरै पुँजीमा हुने कुराहरूलाई यसमा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको त्यति जरुरी छैन, यहाँ आवश्यक छैन। यहाँ हामी ठुलो इन्फ्रास्ट्रक्चर बनाउन गइरहेका छैनौँ, रेल लडाउने कुरा गरेका छैनौँ, हाइड्रो बनाउने कुरा गरेका छैनौँ। यदि सानो पेसा जुन घरेलुमा गएर पनि गर्ने चिजहरू छ र यति संवेदनशील छ, भोलि बिहान केही कथम कदाचित केही भयो भने समात्ने एउटा हाँगो चाहिने ठाउँमा चाहिँ विदेशी लगानीको नाममा चाहिँ विदेशी कम्पनीहरू नेपालमा आउने कुराहरू जुन भइरहेको छ त्यसमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले ठाडो विरोध गर्दछ। हामी मात्रै होइन, हामी जस्ता यस्तै खालका चाहिँ परामर्शदात्री संस्थाहरूले पनि यसको विरोध गरेका छौँ र विभिन्न बहानामा अब अहिले म पछिल्लो समयमा सुन्दैछु शिक्षा मन्त्रालयबाट सङ्घबाट यी कुराहरूलाई लिएर आउनलाई चाहिँ अब कठिन भएको कुरा देखिसकेपछि विभिन्न हिसाबले प्रदेशमा जाने, प्रदेश कुनै प्रदेशमा चाहिँ एउटा त्यो प्रदेशका चाहिँ केही व्यक्तिहरूलाई चाहिँ त्यसलाई एउटा चाहिँ त्यसलाई कन्भिन्स गर्न सकिएला, प्रलोभनमा पार्न सकिन्छ भनेर त्यो खालको एटेम्प्ट भएको कुरा पनि गर्छौँ। र सबभन्दा डरलाग्दो, सबभन्दा चाहिँ उदेक लाग्दो कुरा त के छ भने नेपालमा रहेका चाहिँ कानुन बनाउने यो कार्यपालिका र यो व्यवस्थापिकालाई अथवा यो गाइडलाइन दिने, यो देशको लिड गर्ने चाहिँ पोलिटिसियन्सहरू, त्यसमा पनि पार्लियामेन्टभित्रका केही व्यक्तिहरू यसको चाहिँ वकालत गरेको सुनेको छु मैले विभिन्न ठाउँहरूमा जाँदाखेरि। यो साह्रै नै दुःखदायी कुरा छ, किनभने 1473 सङ्ख्या नै आजको दिनमा कन्सल्टेन्सी व्यवसायका लागि यो बढी सङ्ख्या हो जस्तो हामीले लागिरहेको परिस्थितिमा अझै एफडिआईका नाममा अरू विदेशी कम्पनीहरूलाई नेपालमा लिएर आउने, यहाँ भएको ठुलो धनराशिलाई विदेशमा पलायन गर्ने, यहाँ सिर्जना गरेको रोजगारीलाई 45-46जना रोजगारी सिर्जना गर्न सक्छ भनेर चाहिँ एउटा पोलिसी मेकिङको मान्छेहरूलाई कन्भिन्स गर्ने र यसरी कन्भिन्स गरेर चाहिँ एउटा मेनिपुलेसनको जुन काम गर्ने एउटा जुन असफल प्रयास भएको हामी देख्छौँ। अहिले पछिल्लो समयमा शिक्षा मन्त्रालयमा चाहिँ अब शिक्षा मन्त्रालयबाट सङ्घबाट यसको पार लाग्दैन भनेर प्रदेशमा जाने खालको जुन जमर्को हिजो आज भोलि यही एक दुई दिनको चरणमा चाहिँ जसरी अगाडि बढिरहेको छ त्यसमा नेपाल शैक्षिक परामर्श सङ्घ सम्पूर्ण इकान यो कन्सल्टेन्सी व्यवसायहरू त्यसको एगेन्स्टमा छौँ। यो यस्ता खालको व्यवसायमा एफडिआई जरुरी छैन, विदेशी लगानी यसमा जरुरी छैन र त्यसलाई चाहिँ हिजो जसरी चाहिँ 63-64 सालमा त्यो लगानीका नाममा विभिन्न बाटोबाट आएका थिए जसरी रोकिएका छन्, पुनः यसलाई चाहिँ रोक्नुपर्ने जरुरी छ। असफल प्रयास होला, मान्छेले एटेम्प्ट गर्ला, तर व्यक्ति कुनै एक दुईजना व्यक्तिको प्रलोभनमा होइन कि समग्र यो इन्डस्ट्रीको निम्ति, समग्र व्यवसायको निम्ति, समग्र विद्यार्थी र अभिभावकको हक हितका निम्ति पनि यसलाई रोक्नु जरुरी छ।
अब जस्तो यो त ओभरअल इन्डस्ट्रीको कुरा मात्रै भयो होइन, जस्तो स्टुडेन्ट्सहरूको लागि चाहिँ के छ त? यो त कम्पिटिसन हुन्छ नि होइन, बाहिरबाट आयो भने यहाँहरूको बिचमा कम्पिटिसन छ र स्टुडेन्टको लागि त त्यो कम्पिटिसन राम्रो हो नि कि होइन मैले भनेको कुरा?
हामीले विभिन्न होटेलहरूमा आएर गर्ने चाहिँ युनिभर्सिटी कलेजका सेमिनारहरूलाई बन्द गऱ्यौँ। यदि युनिभर्सिटी कलेजहरूले सेमिनार गर्नुपर्छ भने लोकल कन्सल्टेन्सीहरू जुनसुकै होस्, मेरोमा आउनुपर्छ अथवा इक्यानका मेम्बरहरूमा मात्रै आउनुपर्छ भन्ने कुरा छैन। संस्थागत हिसाबले कुरा गर्दा हाम्रा मेम्बरहरूसित मात्रै यो कुराहरू लिनुहोस् भन्ने मैले कुरा गरौँला, तर जुनसुकै मेम्बरहरूबाट भयो भने पनि नेपालमा चाहिँ राम्रा ठुला कुराहरू देखाउने, एउटा विद्यार्थी र चाहिँ अभिभावकहरूलाई त्यसको प्रलोभनमा पार्ने, तर त्यहाँ गइसकेपछि बेला बखतमा नराम्रा समाचारहरू पनि नभएका होइनन्। वेबसाइटमा धेरै कुराहरू राम्रा देखिएका पनि थिए, तर ती विदेशमा गइसकेपछि युनिभर्सिटी नभएका, युनिभर्सिटीका नाममा गएका विद्यार्थीहरू कलेज भएको, दसौँ हजार विद्यार्थी भए छ भनेर भनेको ठाउँमा हजार मात्रै विद्यार्थी भएको पनि धेरै उदाहरण भएको खण्डको कारणले गर्दा विद्यार्थी अभिभावकहरू बारम्बार भिक्टिम भएको, डाइरेक्टली आएर यसरी इन्फ्लुएन्स गर्ने कारणले भएको कारणले पनि अब यसरी चाहिँ डाइरेक्ट एक्सेस दिनु हुँदैन। त्यसको लागि चाहिँ लोकल एजेन्सी मार्फतबाट जानुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट हो। विद्यार्थीको हक र अधिकारको निम्ति ज्यादै कोसिसले नजिकमा रहेर चाहिँ हामीले हेरिरहेको कारणले गर्दा पनि त्यसको विरुद्धमा हामी छौँ।
जस्तो यो त अब ग्लोबलाइजेसनको टाइम हो नि त होइन, ग्लोबलाइजेसनको समय हो, यसमा पनि अब बाहिरको कन्ट्रीले चाहिँ अब यहाँ नेपालमा लगानी गर्न नदिनु चाहिँ हजुरहरू डराएको भन्ने बुझिने हो कि के हो?
सबभन्दा पहिला चाहिँ पक्कै पनि नेपाल चाहिँ डब्लुटिओमा सिग्नेचर आइसकेपछि चाहिँ हामी ग्लोबलाइजेसनभन्दा बाहिर पृथक रहेर त्यो कम्पिटिसन्सलाई हामीले नकारेको भन्ने होइन, हामीले त्यो कुरालाई स्वीकार्छौँ। तर ग्लोबलाइजेसनका नाममा राज्यको त्यसको बेनिफिटको लागि किन विभिन्न सेक्टरहरूलाई चाहिँ हामीले चाहिँ विदेशी लगानी जरुरी छैन भन्यो? कहाँनिर कानुनमा लेखेको छ कि शैक्षिक परामर्शमा चाहिँ एडुकेसन कन्सल्टेन्सीमा चाहिँ आएर परामर्श दिने ठाउँमा चाहिँ विदेशी लगानी लेखिएको छ भनेर? आजसम्म मैले राज्यको नीति नियम कानुनलाई मैले पढेँ, त्यहाँ कुरा देखेन। विभिन्न विज्ञहरूसित हामीले त्यसको सल्लाह त्यो लिएन। र यदि त्यो नै छ भने पनि, यदि मानौँ त्यस नै छ भने पनि हामी इन्डियामा हेर्न सक्छौँ। इन्डिया जस्तो देशमा चाहिँ वालमार्टलाई किन रोकियो त? वालमार्ट इन्डियामा आउँदाखेरि पक्कै पनि त्यहाँका चाहिँ पब्लिकहरूले त केही बेनिफिट पाउँथ्यो भने एउटा भ्रम हुनसक्छ, तर लङ टर्ममा त्यसले पार्ने इम्प्याक्ट के हो त? त्यहाँका व्यवसायहरूले त्यसको विरोध गरे र वालमार्ट इन्डियामा आउन आएन। यी कुराहरू हुन सक्छन्। राज्यलाई इम्प्याक्ट पार्ने ठाउँमा चाहिँ राज्यले त्यो कानुनमा त्यसलाई बन्देज गर्न सक्छ। आज हामीले एफडिआई यति ठुलो कि राज्यको तर्फबाट लगानी गर्न नसक्ने होइन, यो त राज्यको कुरा गरिरहेको छैनौँ हामी। मलाई लाग्छ यो एडुकेसन सेक्टरमा 25 वर्षदेखि 45 वर्षका युवा उमेरका मान्छेहरूले लगानी गरिरहेका छन् भने एउटा घरेलुमा गएर हुने कामलाई किन यो एफडिआईको चाहिँ एउटा यो एउटा चाहिँ दमा चाहिँ पुगिरहेको छ, यो चाहिँ म अचम्मित भएको कुरा हो। यसको विरुद्धमा आवाज उठाइरहेका छौँ र हामी यसको चाहिँ नजिक पुगेका छौँ। मलाई लाग्छ आजभोलि केही दुई दिनभित्रमै यो कुराहरू बन्द भएको खबर पनि तपाईँहरू मार्फत हामी चाहिँ सुनाउन पाउँछौँ जस्तो हामीलाई लागिरहेको छ।
अब जस्तो प्रदेशबाट इन्डाइरेक्टली वेमा उहाँहरूले इन्भेस्ट गर्ने कुराहरू पनि भर्खर हजुरले पनि भन्नुभयो होइन, अब त्यसलाई रोक्नको लागि चाहिँ अब यहीँ बसेर गर्ने कि अब त्यहाँ गएर के चाहिँ यहाँहरूले गर्नु चाहिँ के प्लानिङहरू चाहिँ गर्नुभएको छ?
मैले मेरो चासोको मात्रै विषय होइन, मेरो एसोसिएसनको मात्रै कुरा होइन, म संवेदन हुनुपर्छ अरू संवेदन हुनु हुँदैन भन्ने कुरा होइन। कोही मान्छे कोहीबाट प्रलोभित अथवा कोहीबाट लालायित भएर कुनै प्रलोभनमा परेर यी कुराहरूलाई अगाडि नबढाइयोस् भन्ने हो। राज्यको यति सेन्सिटिभ इस्युमा चाहिँ, यस्तो खालको इस्युमा चाहिँ सबैको सरकारवालाहरूको चाहिँ ध्यान पुगोस् भन्ने हो। पक्कै पनि तपाईँहरूको मिडिया मार्फतबाट आज मैले अभिव्यक्त गरेका कुराहरूले पनि ती ठाउँहरूमा पुग्छन् र यो कुरामा चाहिँ एकचोटि सोच्न बाध्य भइन्छ भन्ने कुरा चाहिँ हाम्रो विश्वास हो। र यदि ती प्रदेशहरूमा चाहिँ 7वटा प्रदेशका प्रमुखहरूलाई पनि यी कुराहरू लैजाने र यी कुराहरूलाई चाहिँ उहाँहरूलाई बुझाउने काममा चाहिँ पक्कै पनि त्यसको इक्यानले इनिसिएसन लिन्छ, किनभने नेता सङ्गठन भएको र 22 वर्ष पुरानो एसोसिएसन भएको कारणले हामीले यो इन्डस्ट्रीका चाहिँ राम्रा पक्ष र नराम्रो पक्षका चाहिँ एउटा भागीदार हामी हुनुपर्ने र यो व्यवसायलाई अझै मर्यादित बनाउँदै लैजाने, राज्यका कानुनहरूलाई अझै इम्प्लिमेन्ट गर्दै हाम्रो ठाउँबाट पनि अक्षरशः पालना गर्दै जानुपर्ने भएको कारणले सबै चाहिँ प्रदेशका प्रमुखहरूलाई पनि यी कुराहरूमा हामीले ज्ञापन पत्र दिने अथवा यी कुराहरूमा बुझाउने काममा चाहिँ इक्यानले पक्कै पनि लिड लिनेछ।
अब जस्तो स्टुडेन्ट्स र प्यारेन्ट्सहरूले चाहिँ होइन यो प्रलोभनबाट बच्नको लागि चाहिँ अब त्यो एफडिआईको अरू उसबाट चाहिँ बच्नको लागि होइन उहाँहरूले चाहिँ के कस्तो कुरामा चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ र यहाँले चाहिँ के सजेसन दिनुहुन्छ उहाँहरूलाई? त उहाँहरूले त कतिले त बुझ्नु पनि भएको छैन होला यो कुराहरू के हो भनेर होइन, यहाँले अहिले बुझाउनुहोस् भनेर भन्यो भने कसरी बुझाउनुहुन्छ उहाँहरूलाई?
यो अहिले विद्यार्थी र अभिभावकले बुझिसक्ने कुरा अहिले तत्कालै हो यो होइन, किनभने अहिले योले अपरेसनको फेजमा आइसकेको अवस्था छैन। मैले सुन्दैछु कम्पनीबाट चाहिँ विभिन्न तरिकाहरू अपनाएर यी दर्ता हुने काम चाहिँ भयो अरे। हिजो मैले मेन पावर अथवा अरू सेक्टरमा यी कुराहरू भएको र हिजो अस्तिको मात्रै अखबारहरूमा हामीले यो कुरा पढ्न पाएका छौँ। त्यसै गरिकन एडुकेसनका चिजहरूलाई पनि विभिन्न मिडियाहरूमा कसरी त्यो कुराहरूको रजिस्टर्ड हुन पुग्यो भन्ने कुरामा कम्पनीमा आजका मन्त्रीज्यू लगायतका चाहिँ त्यहाँको ब्युरोक्रेसीलाई पनि एउटा चाहिँ अचम्मित भएको कुराहरू हामीले सुन्दैछौँ। यी कुराहरूलाई अझ हामी बाहिर लिएर आउँदैछौँ। आजको दिनमा चाहिँ विद्यार्थी र अभिभावकले यो कुराको इन्फर्मेसन भन्दा पनि यसका स्टेक होल्डरहरू, राज्य संयन्त्र, अभिभावक सङ्घ अनि यहाँ रहेका चाहिँ लोकल एसोसिएसनहरूले चाहिँ यी कुराहरूलाई लिएर आउँदा हाम्रो एडुकेसन सिस्टम अथवा यो माइग्रेसनको फ्लो चाहिँ कसरी अगाडि बढ्छ, यतिकै त एडुकेसन कन्सल्टेन्सीका कारणले गर्दा विद्यार्थीहरू अलिक बढी विदेशमा अध्ययनका लागि गए कि भन्ने एउटा जुन एउटा ठुलो एउटा चाहिँ एउटा ह्याङ भएको हामी पाउँछौँ भने भोलि बिहान यस्ता एसोसिएसनहरू, यस्ता कम्पनीहरू आएर गर्दाखेरि यसले पार्ने इम्प्याक्ट के हो लङ रनमा? आज हामीले चाहिँ जसरी विदेशमा पठाउँछौँ त्यसै गरिकन लिएर नेपालमा लिएर आउन सक्छौँ भनेका छौँ, त्यसै गरिकन अरू देशहरूमा अथवा त्यस्ता खालका कम्पनीहरू आयो भने यो कति सम्भव छ छैन भन्ने कुरा हो। यस अर्थमा चाहिँ आज मैले सिरियस हुनुपर्ने चाहिँ व्यक्तित्वहरू चाहिँ स्टेक होल्डरहरूले चाहिँ यसको बारेमा सिरियसली हेर्न हुन र यसलाई मनन गर्न हुन र यहाँका व्यवसायहरूलाई प्रवर्धन गर्ने, यो व्यवसायहरू कम्पिटिसनबाट बाहिर भागेर अथवा विद्यार्थी र अभिभावकलाई त्यो खालको चाहिँ सर्भिस प्रोभाइड गर्न नसकेको कारणले होइन कि हामीले गरेको एक्टिभिटिज नै पर्याप्त छ, आजको सङ्ख्या नै पर्याप्त छ। यस अर्थमा यति सानो सेक्टरमा चाहिँ एफडिआई जरुरी छैन भन्ने मात्रै कुरा मैले राखेको, त्यस कारणले पनि यो सेक्टरमा चाहिँ आवश्यक छैन।
हामी अब अन्त्यतर्फ पनि आइसकेका छौँ होइन, अन्त्यमा केही भन्न चाहनुहुन्छ केन्द्रबिन्दु हेरेर बसिरहनु भएको केन्द्रबिन्दुको भ्युवर्सलाई र स्टुडेन्ट्सहरूलाई र प्यारेन्ट्सहरूलाई इक्यान मेलालाई लिएर यो एफडिआईको विषयलाई लिएर?
विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूका निम्ति र केही हदसम्म स्वदेशका कलेजहरू पनि त्यसमा रहेको र त्यसबाट परामर्श लिन सकिन्छ। यो व्यवसायलाई त त्यसले फाइदा पुर्याउँछ नै, त्योभन्दा बढी विद्यार्थी र अभिभावकलाई यसले फाइदा पुर्याउँछ। विदेशमा अध्ययन गर्न जान चाहँदै हुनुहुन्छ भने कुन देशमा अध्ययन गर्ने हो, त्यसको खर्च कति लाग्छ, कुन सब्जेक्ट पढ्न जाने हो, त्यहाँको एडुकेसन सिस्टम के छ, त्यहाँको इन्भाइरोमेन्ट के छ, त्यहाँ पढिरहँदाखेरि त्यसका फेसिलिटीहरू के छन्, स्कलरसिपको प्रक्रियाहरू के छ, फर्केर आइसकेपछि आफूले लिएका डिग्रीहरूले कति चाहिँ त्यसले फाइदा पुर्याउन सक्छ, यी कुराहरूको बारेमा एउटै छातामुनि बसेर 326 भन्दा बढी चाहिँ स्टल र पेभिलियनहरूबाट र 100 भन्दा बढी चाहिँ कन्सल्टेन्सी र विभिन्न देशका युनिभर्सिटी कलेजका रिप्रेजेन्टेटिभहरूबाट प्राप्त गर्ने परामर्शले पक्कै पनि विद्यार्थी र अभिभावकलाई फाइदा पुर्याउँछ। सम्पूर्णलाई त्यो मेलामा आएर आफ्ना इन्फर्मेसन, आफ्ना जिज्ञासाहरू त्यसमा लिने र आफूलाई आफ्नो एउटा पूर्व तयारीको हिसाबले अगाडि बढ्न हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा र यो एफडिआईको विषयमा अझै धेरै जानकारी दिनुभएकोमा।
हस्, धन्यवाद।